सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको निमावि र प्राविका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। शिक्षा नियमावली 2059 अनुसार छनौटका आधारहरू कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। डकार सम्मेलनमा कतिवटा सूचकहरू रहेका छन्? 18वटा। विद्यालय क्षेत्र विकास कार्यक्रममा कतिवटा अभ्यासहरू रहेका छन्? 9वटा। राष्ट्रिय शिक्षा आयोग 2049ले शिक्षाका नीति कतिवटा तोकेको छ? 11वटा। जिल्ला पाठ्यक्रम समन्वय समितिको अध्यक्ष को हुन्छ? जीसीए हुन्छ। जिल्ला पाठ्यक्रम समन्वय समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 9जना। विद्यालय सुधार योजना पारित वर्ष कहिले लागू भयो? 2056। पहिलो वर्ष कहिले? 2056। शाही उच्च शिक्षा आयोग गठनको 2039 5 महिना 1 गते। नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टको स्थापना कहिले भयो? 2039 8 महिना 20 गते। पहिलो पटक एसएलसी परीक्षा अस्पतालमा कहिले भयो? 2042 10 महिना 7 गते। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन पारित कहिले भयो? 2045मा। कक्षा 3 सम्म सबैलाई निःशुल्क पाठ्यपुस्तक कहिले वितरण गरियो? 2035। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो? 2050। युनिसेफका अनुसार शैक्षिक गुणस्तर पक्ष कतिवटा पक्षहरू रहेका छन्? 6वटा। ज्ञान, सिप, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भन्छ? तालिम। शिक्षकको पेसागत विकास टिपिटी कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ? 5 दिनसम्म। राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? 23 जना। विद्यालय सुधार योजनाका चरणहरू कतिवटा छन्? 12वटा। राष्ट्रिय शिक्षा उन्पचास नीतिहरू 11वटा। राष्ट्रिय 2028 अनुसार कति त मावि तहको पूर्णाङ्क 900। राष्ट्रिय शिक्षा 2047को पुनर्गठन कहिले भयो? 2048 4 महिना 16 गते। राष्ट्रिय शिक्षा आयोग 2049 पहिलो प्रतिवेदन कहिले भयो? 2049 3/14मा। राष्ट्रिय शिक्षा आयोग 2049 अनौपचारिक शिक्षालाई कति तहमा बाँडेको? 3 तहमा। राष्ट्रिय शिक्षा राष्ट्रिय 2028ले मावि शिक्षकको तलब कति तोकेको छ? 600 भत्ता 75। शिक्षा नियमावली 2059को नियम कतिमा प्र सम्बन्धी व्यवस्थाको नियम 93। शिक्षा नियम 2059को नियम कतिमा करार शिक्षक नियुक्ति छ? नियम 97मा। शिक्षा नियमको 59 विषयमा अनुसूची र परिच्छेद रहेका छन्। नियम 195, अनुसूची 23 र परिच्छेद 33। कक्षा 8को लेटर ग्रेडिङको सुरुवात कहिलेदेखि भयो? 2074। लुना भट्ट कति सालमा एसएलसी बोर्ड फर्स्ट भएको थियो? 2049, 2039 सालमा। कुन दिनलाई विद्यालय गणना दिवस मनाइन्छ? जेठ 7 गते। शिक्षक सक्षमता प्रावधान 2072 कहिले जारी भयो? 2072 चैत्र 3 गते। विद्यालय सुधार योजना कतिवटा अनुसूची छन्? 6वटा। अनौपचारिक शिक्षा केन्द्रमा कतिवटा शाखा हुन्छन्? 7वटा। उत्तर बाल्य अवस्थासम्मको अन्य कतिवटा स्थायी दाँत आउँछन्? अन्त्यसम्ममा 28वटा। हवस् त नमस्ते, हेर्दै गर्नुहोस्।